हामीसँग हुनुहुन्छ डिरेक्टर दिपाश्री निरौला, आउनुहोस् उहाँसँग छोटो कुराकानी गरौँ। म्याम नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर,
जे होस् नवनारी प्रोग्राममा धेरै जसो आइराख्नु भएको हुन्छ होइन, नवनारी कस्तो लाग्छ तपाईँलाई?
वास्तवमा नारी भन्ने बित्तिकै त्यो आफ्नोपन फिल हुन्छ। त्यस कारणले गर्दा अब जानुकाजीहरूको मेहनत 11 वर्ष पुगिसक्यो, त्यही पनि स्टिल कस्तो राम्रो काम गरिरहनु भएको छ, मान्छे थाक्नु भएको छैन। त्यस कारणले गर्दा नारी थाक्दैन भन्ने उदाहरण पनि हो। र मलाई के लाग्छ भने नारीले नै हो वास्तवमा जुर्मुराउने नारी हो। त्यस कारणले गर्दा म पनि जुर्मुराएर काम गरिरहेको छु। नवनारीलाई चाहिँ जहिले पनि नयाँ हुन्छ नारी, किनभने जहिले पनि क्रिएटिभ हुन्छ नारी, त्यही भएर पनि नवनारीलाई चाहिँ एकदमै राम्रो गरी बुझ्छु म।
नवनारीलाई केही सल्लाह सुझाव दिनु परेमा?
सल्लाह सुझाव त अब जानुकाजी आफै पर्फेक्ट हुनुहुन्छ, अनुजी लगायत अब नवनारी टिभी पनि खोलिसक्नु भएको छ। मलाई के लाग्छ भने एकपछि अर्को जाँदै काम गर्दै जाने हो र जनताको मन मस्तिष्कमा छाप छोड्न सफल हुने हो। नारीसँग रिलेटेड कुराहरू त छँदैछ, तर सबै समग्रलाई समेट्यो भने अझै राम्रो हुन्छ भने, किनभने हामी एक पक्षको मान्छे होइन, हामी सबै पक्षको मान्छे भएर बाँच्नुपर्छ।
Thank you so much.
Thank you.
Okay guys, हामीसँग अहिले हुनुहुन्छ सिङ्गर मन्जु पौडेल, आउनुहोस् उहाँसँग छोटो कुराकानी गरौँ। नमस्ते ma'am, सन्चै हुनुहुन्छ?
Thank you so much. एकदमै ठिक छु।
ओके, नवनारीकै प्रोग्राममा आउनुभएको छ, नवनारीको बारेमा थोरै भनिदिनुहोस् न।
नवनारीलाई मैले शब्दमा प्रशंसा गरेर सक्दिनँ जस्तो लाग्छ होइन। नवनारी यति छोटो समयमा फड्को मारेको यो म्यागजिन हो। विगत 8-10 वर्ष अगाडिदेखि नेपाली समाजका स्पेसली महिलाहरूकै नारीहरूकै कुराहरूलाई सम्प्रेषण गर्दै थुप्रै थुप्रै नेपाली दिदीबहिनी दाजुभाइहरूको मनमुटु मस्तिष्कमा बस्न सफल रहेको छ। नवनारी आफैमा एकदमै पर्फेक्ट छ। मेरो एकै शब्दमा भन्नुपर्दा मैले त्यस्तो भन्नुपर्ने केही पनि छैन। मैले भनिसकेँ, प्रशंसाले मैले व्यक्त गर्न शब्द भेटाउँदिनँ। नवनारी यसले हरेक विषयवस्तुलाई भनौँ न, एउटा सामाजिक विषयवस्तु जस्तो एउटा सांस्कृतिक विषयवस्तु, आज हामी यहीँ दसैँको सेरोफेरोमा रहेर दसैँ सेलिब्रेसनको लागि नवनारीले बोलाएर यहाँसम्म आएका छौँ। यस्तै तिज सेलिब्रेसन गर्नुहुन्छ, विभिन्न सांस्कृतिक कार्यक्रमहरू सेलिब्रेसन गर्नुहुन्छ र हामीलाई बोलाउनुहुन्छ। आज यहाँहरूको माझमा म पनि आउन पाएकी छु। त्यसैले नवनारी आफैमा पोख्त छ।
ओके, नवनारीलाई केही सल्लाह सुझाव दिनु छ भने के भन्नुहुन्छ?
त्यस्तो सुझाव केही पनि छैन, जे छ समय परिस्थिति अनुसार चलिराखेको छु। All the best.
Thank you so much ma'am.
Thank you. Thank you.
नमस्ते, हजुरको नाम?
मेरो नाम रुस्का वैद्य श्रेष्ठ।
नवनारीमा आजीवन सदस्य बनेको कति समय भयो?
म 2072मा चाहिँ आजीवन सदस्य बनेको हो र लगभग 3 वर्ष।
नवनारी कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, आफ्नै जस्तो लाग्छ, खुसी लाग्छु। आजीवन सदस्य नवनारीको छु भन्दा चाहिँ प्राउड फिल गर्छु।
नवनारीलाई केही सजेसन दिनु परेमा?
नवनारीलाई सजेसन भन्दा पनि पहिला सुरुमा त धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि नवनारी एउटा यस्तो मिडिया हो, यस्तो पत्रिका हो जसले चाहिँ हामी ब्युटिसियन होइन, हामी महिलाहरूको कुरा, हाम्रो पेसाहरूलाई चाहिँ होइन यसले अलिकति अगाडि ल्याउन मद्दत गरेको छ। र सजेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ भोलिको दिनमा पनि होइन नवनारीबाट चाहिँ हामीले साथ सहयोग पाऊँ र राम्रो राम्रो हामीले गरेको कामहरूलाई चाहिँ उहाँहरूले चाहिँ सम्पूर्ण महिला दिदीबहिनीहरूको अगाडि चाहिँ राखिदिनु होला जस्तो मलाई लाग्छ। धन्यवाद।
Thank you so much.
हस्, thank you.
नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम दुर्गा प्रधान।
नवनारीमा आजीवन सदस्य बनेको कति भयो?
1.5 वर्ष जति, धेरै भएको छैन। म एकदम इन्ट्रेस्ट नै हो पहिलादेखि पत्रिका पढ्ने, यो नवनारी यो जहिले उहाँहरूले उत्पादन गर्नुभयो नि तहिलेदेखि म छु होइन, सदस्य चाहिँ 1-1.5 वर्ष।
नवनारी चाहिँ तपाईँलाई कस्तो लाग्छ त?
नवनारी राम्रो म्यागजिन हो, महिलामुखी, अलिकति महिलामुखी बढी भयो कि जस्तो लाग्छ मलाई बेला बेला। म पनि
नामले पनि होला।
लेख्छु बेला बेला। अलिकति म चाहिँ पुरुषहरूलाई पनि अगाडि बढाउनुपर्छ, पुरुषहरूको पनि पीडित पुरुषहरू पनि छन्, पीडित मात्रै नभएर समाजका सभ्य अनि असल नागरिकहरूको पनि परिचय दिउँ भन्ने खालको मलाई लाग्छ। नवनारी अलिकति बढी चाहिँ महिलामुखी भयो, नाम पनि नवनारी भएर होला सायद।
नवनारीको लागि सजेसन त्यही होला पक्कै।
सजेसन मेरो एकदम त्यही। अनि अलिकति अब यो के भन्ने होइन, खुराकमूलक सन्देशहरू छोड्नुपर्छ नवनारीले। अलिकति बढी नै महिलामुखी भयो, अलिकति बढी।
Thank you so much.
Thank you.
नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम रोशनी बज्राचार्य हो।
नवनारीमा आजीवन सदस्य बनेको कति भयो?
हजुर, धेरै वर्ष भयो, 8-9 वर्ष सुरु यो स्थापना कालदेखि नै म आज सदस्य थिएँ है। जानकाजीसँग पहिलादेखि नै आबद्ध थिएँ म।
कस्तो लाग्छ त भनेपछि नवनारी?
एकदम नवनारीले एकदम प्रगति गरेको छ। नवनारी भन्दाखेरि नै जानकाजीको कुरा, जानकाजीको कुरा आउँछ। उहाँ धेरै राम्रो मान्छे, धेरै उहाँले पब्लिक रिलेसन पनि बनाइसक्नु भएको छ। नवनारीमा हामी सबै नारीहरूलाई उहाँले धेरै प्लेटफर्म दिनुभएको छ। यहाँ बुटिकमा बहिनीहरूदेखि लिएर यो सेलुनको भयो, सबै आइमाईहरूलाई, वुमेन्सहरूलाई चाहिँ जहाँ जहाँ फिल्डमा छ उहाँले धेरै प्लेटफर्म दिनुभएछ र सबैजना खुसी छन् उहाँको।
नवनारीलाई केही सजेसनहरू दिनु परेमा?
अब सजेसन त उहाँले धेरै इम्प्रुभ गर्दै ल्याउनु भएछ र यहाँसम्म आउँदाखेरि उहाँले धेरै प्रगति गर्नुभएछ। सुरुको हामीले नवनारी जुन देखाएको थियो, अहिले उहाँको म्यागजिन भनौँ अनि उहाँको फेरि यो उहाँको बिहेभियर सबभन्दा मेन त मेन उहाँको बिहेभियर एकदमै राम्रो छ। त्यसकारण त यहाँ सबै मान्छेहरू इम्प्रेसन छ उहाँको। अनि उहाँले धेरै प्लेटफर्म पनि दिनुहुन्छ, माया गर्नुहुन्छ सबैलाई, एकदम मिलनसार छ उहाँ। भन्नुपर्दाखेरि एकदमै मेरो आफ्नो बहिनी जस्तै हो, एउटा फ्यामिली रिलेसन पनि छ उहाँसँग र म पहिलादेखि नै आबद्ध छु, यहाँ आइरहन्छु।
Thank you so much तपाईँको सजेसनको लागि।
धन्यवाद।
नमस्ते, हजुरको नाम?
राज्यलक्ष्मी शाक्य।
अनि नवनारीमा आजीवन सदस्य बनेको कति भयो?
भयो धेरै। म त यहाँ अब हाम्रो नवनारीको त हामी पहिलादेखि नै एकदमै हामी
भनेपछि नवनारी कस्तो लाग्छ त तपाईँलाई?
नवनारी भनेको यस्तो हो कि एउटा चाहिँ संसारमा एउटा हामीले एउटा नयाँ स्वरूप जुन नौ देवी स्वरूप हुन्छ नि, अहिले हामी त्यस्तै नै ठानेको छु मैले। किनभने जसरी नौ स्वरूपको शक्ति हुन्छ नि, त्यसरी नै हामी नवनारीको शक्तिमा हामी लागेको छु। त्यही भएर चाहिँ हामी यो अब दसैँको शुभकामना आदान प्रदानमा छु। सम्पूर्ण नवनारीका हाम्रा परिवार, आजीवन सदस्य, नवनारीका शुभचिन्तकहरूलाई चाहिँ म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। हजुरहरूको सुस्वास्थ्य, दीर्घायुको मङ्गलमय कामना गर्न चाहन्छु। नवनारीलाई यसरी नै माया गरिराखोस् र हाम्रो नवनारी जहिले पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। र हाम्रो नवनारीलाई जसरी मान्छेले बुझेछ त्योभन्दा अलि फरक पृष्ठभूमिबाट हामी अगाडि बढेको छु। सबै नवनारीका हाम्रा शुभचिन्तकहरूलाई चाहिँ फेरि पनि दसैँ र तिहार अनि छठको पनि फेरि फेरि शुभकामना होस्। धन्यवाद।
Thank you so much. नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सरिता भुजु श्रेष्ठ हो।
आजीवन सदस्य बनेको कति भयो?
अस्ति तिज कार्यक्रममा सदस्य बनेको।
के अपेक्षा लिएर सदस्य बन्नुभयो?
अब यो नवनारी भनेको चाहिँ हाम्रो नारीहरू सम्बन्धीको चाहिँ एउटा ठुलै प्रयत्न प्रयास जस्तो लाग्यो मलाई होइन। यसो हेरी नारीहरूको लागि ठुलो उपलब्धि जस्तो लाग्यो, त्यस कारणले चाहिँ म यसमा नारी सदस्य बनेकी हुँ।
कस्तो लागिरहेछ नवनारी?
एकदम रमाइलो। नारीहरू सबै अब एकैछिन हाम्रो एउटै पेसाको झन् धेरै साथीहरू यसमा चाहिँ समावेश भएको देख्दा चाहिँ निकै रमाइलो लागिरहेछ।
Thank you so much.
Welcome.
नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम साहना बज्राचार्य, म मेपीमा बस्छु।
नवनारीमा आजीवन सदस्य बनेको कति भयो?
म यस्तै 1-1.5 वर्ष 2 वर्ष जति भयो लगभग।
कस्तो लाग्छ त नवनारी?
एकदम राम्रो नि। अब टिप्सहरू, अब नारीहरूलाई चाहिने सबै टिप्सहरूदेखि लिएर ब्युटिसियन, म पेसाले ब्युटिसियन हो, ब्युटिसियन सम्बन्धीको टिप्सदेखि लिएर खानेकुराहरू, विभिन्न किसिमको डिसेसहरूको पनि नयाँ नयाँ किसिमकोहरू पनि त्यो टिप्सहरू पाउँछन्। एकदम राम्रो नि नारीहरूको लागि, नामै नवनारी, नारीहरूको लागि त राम्रो हुने भए। तर मलाई पनि यस्तो केही टिप्सहरू दिने त इच्छा छ, कोसिस गर्दैछु आर्टिकलहरू लेखेर नवनारीलाई दिने भनेर। युजफुल हुने चिजहरू मलाई पनि छाप्ने एकदम इच्छा छ। त्यो निकट भविष्यमा म छिटै त्यो गर्ने विचार छ।
नवनारीबाट तपाईँलाई धेरै धेरै शुभकामना। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम गीता खनाल चालिसे हो।
नवनारीमा आजीवन सदस्य बनेको कति भयो त?
अलि धेरै नै भयो, यो 1-2 वर्ष जति भयो।
नवनारी कस्तो लाग्छ त तपाईँलाई?
नवनारी धेरै राम्रो लाग्छ, ग्रामीण महिलाहरूको लागि पनि होइन, जीवन उकास्नको लागि र भएको देशमा भएको होइन समसामयिकहरूको पनि अब महिलाहरूलाई कसरी चाहिँ माथि उठाउने भन्ने कुरालाई चाहिँ यो नवनारीले चाहिँ धेरै नै राम्रो पहल गरिएको छ।
Thank you. नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरोबाट पनि नमस्ते हजुरहरूलाई है। मेरो उज्याला महर्जन हो, म किर्तिपुरबाट। म चाहिँ नि 1-2 वर्ष भयो यसमा आजीवन सदस्य बनेको। मलाई चाहिँ नि यसको यो नारीबाट चाहिँ नि नवनारीबाट धेरै मेसेजहरू जो छ नि यसको दिनेहरू कुराहरू धेरै राम्रो लागेर चाहिँ म यसमा नि, किनभने म एउटा प्रोफेसनल, हामी पनि एउटा ब्युटिसियन भएर आफ्नो पनि होइन कुरा राख्न पाओस् भनेर के आफूले सिकेको काम, आफूले जानेको कुरा हामीले पनि यसमा एड दिन पाओस् भनेर मैले चाहिँ यसमा आबद्ध भएको हो कि हामी चाहिँ।
Thank you, हामीसँग कुराकानी गरिदिनु भयो।
काम है।
नमस्ते, हजुरको शुभ नाम?
पुनम अमात्य।
नवनारीमा आजीवन सदस्य बनेको कति भयो?
आजैबाट हो।
बाजेबाट हो।
हजुर,
के अपेक्षा लिएर नवनारीमा चाहिँ तपाईँले आजीवन सदस्य बन्नुभयो त?
मलाई यो पत्रिका म वर्षौँदेखि हेरिरहेको हो। जबदेखि यो सुरुवात भयो होइन, त्यस बेलादेखि मैले हेरिरहेको हो। मलाई यसमा चाहिँ नारी सम्बन्धी विषयवस्तु अवगत गराएको भएर मलाई धेरै मन पर्यो।
धन्यवाद तपाईँलाई। नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ रेणुका श्रेष्ठ।
नवनारीमा आजीवन सदस्य बनेको कति भयो?
म 1 वर्ष भयो बहिनी। मेरो चाहिँ अब एनिभर्सरी भन्नु एकदम राम्रो लाग्छ।
कस्तो लाग्छ नवनारी?
जे होस् नारीहरूलाई समेटेर चाहिँ होइन, नारीहरूको भावहरूलाई बुझेर सबै कुराहरूलाई बुझेर एउटा नारीहरूकै लागि नै बनेको पत्रिका जस्तो लाग्छ होइन। अब मलाई चाहिँ एउटा खड्को लागेको कुरा चाहिँ के भने हाम्रो ब्युटिसियनहरूलाई मात्रै म चाहिँ एउटा एज अ म ब्युटिसियन पनि हो र म फिटनेस ट्रेनर पनि हो। म खेलकुदतिर पनि एकदम भएको भएर सबै कुरालाई समेटेर ब्युटी प्लस हेल्थ त चाहिन्छ नि त। ब्युटी सँगसँगै हेल्थलाई पनि त्यो लग्यो भने अझ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागिरहेछ कि।
Thank you so much तपाईँको सजेसनको लागि।
मैले योभन्दा अगाडि पनि एउटा इन्टरभ्यू दिएको थिएँ तपाईँहरूको पत्रिकामा। ब्युटी त हामी अब बाहिरी मेकअपले अब हाम्रो बाहिरी त्यो उसले त राम्रो त बनाइहाल्छ, भित्रदेखि अलिकति लेडिजहरूलाई स्ट्रङ गर्नको लागि पनि फिटनेसतिर पनि त्यो गर्नुपर्छ। फिटनेसको कुराहरूलाई पनि हाम्रो यो नवनारीमा समेटेर लानु पायो भने झन् राम्रो हुन्थ्यो कि। तपाईँहरूले पहल गर्नुहोस्। हामी जस्तो म आज ब्युटिसियन हुँदा हुँदा नि मैले खेलकुदलाई पनि त्यत्तिकै अँगालेर खेलकुद फिट कसरी हेल्दी हुने र कसरी त्यो आफ्नो बडी आफ्नो त्योहरूलाई चाहिँ एउटा स्वस्थ राखेर त्यो गर्नेतिर पनि त्यो पत्रिकाहरू नारी पत्रिकामा निकाल्नु भयो भने अझ पनि सुनमा सुगन्ध थपिन्छ कि भन्ने पनि मलाई लागेको होइन। मेरो एउटा जिज्ञासा मात्रै तपाईँहरूलाई भन्नु।
हामी पनि यस्तै फिडब्याकको खोजीमा थियौँ कि, त्यसैले हामीले आज बाइट पनि लिइरहेको छ सबैबाट।
हजुर हजुर।
Thank you so much.
A.
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते नमस्ते, मेरो नाम रश्मिला, म रश्मिला फेसियल हाउसको ओनर पनि हो होइन।
नवनारीमा आजीवन सदस्य भनेको कति भयो?
6-7 वर्ष भयो नवनारीको।
भनेपछि नवनारी कस्तो लाग्छ त? धेरै
एकदमै राम्रो होइन, उहाँहरू को प्रगति देख्दा मलाई पनि एकदम खुसी लाग्छ। उहाँहरू अझै पनि प्रगति गर्दै जाओस् भन्ने मलाई आश छ र प्रगति हुन्छ पनि होइन। उहाँहरूलाई म के सन्देश दिन्छु भने उहाँहरूले एकदमै राम्रोसँग मेहनत धैर्यताका साथ माथि हिमाल चुली छुन लागिसक्नु भइसक्यो होइन। अझै पनि अझै धेरै प्रगति गर्दै जाओस् भन्ने लाग्छ मलाई।
Thank you so much. नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम प्रकाश कुमार श्रेष्ठ।
नवनारीमा नवपुरुष आजीवन सदस्य भनेको कति भयो त?
म लगभग 3 वर्ष पुरा भयो चाहिँ यो नवनारीमा चाहिँ म आबद्ध भएको। यसमा चाहिँ अब जानुका म्याडमकोदेखि उहाँको चाहिँ अब नवनारीको त म मेन लिडरै भन्नु पर्ला। उहाँको विनोद प्रसाई सरको चाहिँ एउटा उहाँको लगाव, उहाँको अब एउटा चाहिँ सबैलाई समेट्ने, नेपालको लागि अब केही गरौँ अब भनेर चाहिँ यसरी चाहिँ उहाँले त्यो संस्था सुरु गर्नुभयो र म चाहिँ लगभग 3 वर्ष पुरा भयो।
नवनारीलाई केही फिडब्याक दिनु परेमा?
अब यो मासिक पत्रिका साँच्ची नै भन्दा पहिला ब्ल्याक एन्ड व्हाइटमा थियो, अहिले चाहिँ कलरमा चाहिँ यसको दिन दिनै त्यो चेन्ज एउटा राम्रो भइरहेको छ। यसमा चाहिँ नेपालकै म चाहिँ प्रथम चाहिँ पत्रिका भन्न चाहिँ म रुचाउँछु। हरेक वर्ष चाहिँ भन्नुपर्दाखेरि अब हरेक सम्मान कार्यक्रम भयो, तिज कार्यक्रम भयो, हरेक कार्यक्रमहरू एनिभर्सरी मनाइरहेको छ हुन्छ नवनारीले। र यसमा गर्दाखेरि उहाँको जुन चाहिँ म्यागजिनहरू मैले स्वदेशमा मात्र होइन विदेशमा पनि मैले ल्याएर चाहिँ आफ्नो आफ्नो चिना उसमा चाहिँ मैले चाहिँ यो रिकमेन्ड गर्छु मैले।
Thank you so much तपाईँको फिडब्याकको लागि।
Thank you, welcome.
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, म रिना अवाले।
नवनारीमा आजीवन सदस्य बनेको कति भयो?
म भएको त्यस्तै 6 महिना जति भयो, हजुर भयो होला।
नवनारी कस्तो लाग्छ त तपाईँलाई?
एकदम राम्रो। अनि धेरै अब जस्तै ब्युटिसियन मात्र होइन, सबै क्षेत्रको लागि लेडिजहरूलाई समेटेर जुन प्रोत्साहन दिने गरेको भएर एकदम राम्रो लाग्छ, एकदम मनपर्छ मलाई।
नवनारीलाई केही सजेसनहरू दिनु परेमा?
अहिलेसम्म त छैन जस्तो लाग्छ मलाई, राम्रै छ।
Thank you so much.
हस्, welcome हजुरलाई पनि।
नमस्ते, हजुरको शुभ नाम?
मेरो रचना महर्जन शाक्य।
नवनारीमा आजीवन सदस्य बनेको कति भयो?
अब भर्खर फर्स्ट अहिले बन्दैछु।
आज फर्स्ट भनेपछि के अपेक्षा लिएर नवनारीमा आजीवन सदस्यको लागि बन्नुभयो त?
नवनारीलाई के हेल्प गर्न सक्छु कि भनेर।
Help? Okay, thank you so much.
Welcome.
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम रेणु राणा मगर।
नवनारीमा आजीवन सदस्य भएको कति भयो?
म आबद्ध भन्नाले आजीवन सदस्य चाहिँ भएको छैन, अब हुँदैछु, सुरु गर्दैछु, तर उहाँहरूसँगको रिलेसन चाहिँ अलि धेरै पुरानो नै हो मेरो।
ए भनेपछि नवनारी कस्तो लाग्छ? पहिलेदेखि चिन्नु भएको रहेछ।
हजुर, धेरै भइसक्यो, 4-5 वर्ष भइसक्यो। एकदम राम्रो लाग्छ। जस यो नवनारीले चाहिँ ब्युटिसियनहरूलाई एकदम जस्तो भनौँ न हातमा हात राखेर जस्तो नवनारीको लागि हामीलाई चाहिँ नवनारी चाहिन्छ, दुईतर्फी नै छ कि उहाँहरूले हामीलाई एकदम साथ सहयोग दिनुभएको छ भने अब हामीबाट नि दिने प्रयास जारी छ। त्यही हो।
Thank you so much.
Thank you.
नमस्ते, हजुरको शुभ नाम?
म कविता घिमिरे।
आजीवन सदस्य बनेको कति भयो?
म यो नवनारी म्यागजिनमा आजीवन सदस्य बनेको चाहिँ 4 वर्ष भयो।
भनेपछि नवनारी कस्तो लाग्छ त तपाईँलाई?
एकदमै राम्रो लाग्छ।
नवनारीलाई केही सल्लाह दिनु परेमा?
यसै गरी अझै उन्नति प्रगति हुँदै जाओस्, सबैलाई समेट्न सकोस् नवनारीले, महिला दिदीबहिनीहरू सबैलाई समेटियोस् भन्ने।
Thank you so much. नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम ईश्वरी कारञ्जित।
आजीवन सदस्य बनेको कति भयो?
2 वर्ष भयो।
कस्तो लाग्छ नवनारी?
एकदमै राम्रो लागेको छ। यहाँ आएर मैले धेरै साथीहरू धेरैजना पाएँ है, धेरै रमाइलो लाग्यो। अनि अब नवनारी भनेको त अब 9जना नारीहरूको एउटा रूप जस्तै नै लाग्यो मलाई यहाँ है। अब सबैजना म्यामहरूले जति धेरै माया गर्नुभयो त्यो मलाई धेरै नै खुसी लागेको छ। यहीँबाट सबैजनालाई दसैँको शुभकामना छ भन्न चाहन्छु।
Thank you so much.
Thank you.
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, म तारा बस्नेत।
हजुर चाहिँ आजै होला के अरे आजीवन सदस्य बन्न लाग्नु भएको?
म आजीवन सदस्य चाहिँ आजै बन्न लागेको, तर म पहिलेदेखि नै नवनारी हेर्ने गर्छु।
नवनारी कस्तो लाग्छ त तपाईँलाई?
नवनारी राम्रो छ सबै, अब नारीले गरेका क्रियाकलापहरूलाई समेटेर होइन, नारीलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूलाई लिएर अगाडि बढेको छ, राम्रो लाग्छ।
Thank you so much.
Thank you.
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो शारदा श्रेष्ठ।
आजीवन सदस्य बनेको कति भयो?
मेरो आजीवन सदस्य बनेको 2 महिना जति भयो होला।
कस्तो लाग्छ त?
एकदम खुसी लागेको छ,
राम्रो लागिरहेको छ।
राम्रो लागेको छ।
Thank you so much.
Thank you.
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, म अनिता पौडेल।
आजीवन सदस्य बनेको कति भयो?
म 1 वर्ष भयो यो नवनारीमा आजीवन सदस्य बनेको 1 वर्ष भयो।
कस्तो लाग्छ नवनारी तपाईँलाई?
एकदम राम्रो लाग्छ। नवनारीले गर्दा एकदम कुना कुनामा भएका ब्युटिसियनहरूलाई पनि धेरै ब्युटिसियनहरूको यो म्यासेज गइरहेको छ, एकदम राम्रो लाग्छ र नवनारीलाई अझै प्रगति उन्नति गर्नुहोस् भन्ने अझ म शुभकामना दिन चाहन्छु।
Thank you so much.
Thank you.
नमस्ते, हजुरको शुभ नाम?
मेरो शारदा खतिवडा।
आजीवन सदस्य बनेको कति भयो?
म 1 वर्ष भयो।
1 वर्ष भयो।
हजुर।
कस्तो लाग्छ नवनारी?
मलाई एकदमै राम्रो लाग्छ।
नवनारीलाई केही सल्लाह सुझाव दिनु पर्यो?
नवनारीमा सबै समसामयिक घटनाहरू, सौन्दर्य सम्बन्धी होइन, र नारीहरूको पीडा सम्बन्धी सबै नै समेटिएको जस्तो लाग्छ मलाई। मलाई राम्रो लागिरहेछ।
Thank you so much. नमस्ते, हजुरको शुभ नाम?
मेरो सन्ध्या नेउपाने।
आजीवन सदस्य बनेको कति भयो?
म धेरै नै भयो होइन।
नवनारी कस्तो लाग्छ?
नवनारी एकदमै मनपर्छ होइन। यहाँ हरेक कुरा समेटिएको छ, महिलाहरूलाई एकै ठाउँमा ल्याएको छ होइन। हरेक ब्युटिसियनहरूलाई जमघट हुने मौका दिएको छ, एकदम खुसी लाग्छ कि।
नवनारीलाई केही सल्लाह सुझाव दिनु परेमा?
सल्लाह सुझाव त केही छैन, ऊ आफैमा सर्वश्रेष्ठ छ है। र पनि अझ नारीहरूलाई समेटोस्, अझ के अरे अनाथहरूको बारेमा पनि केही ल्याओस् होइन। त्यही भएर।
Thank you so much. नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, म सोनिका रञ्जित, ब्युटिसियन।
नवनारीमा आजीवन सदस्य बनेको कति भयो?
लगभग 1-1.5 साल भयो होला।
नवनारी कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ र जति पनि उहाँहरूले सम्पूर्ण विभिन्न सेक्टरमा भएको नारीहरूलाई समेटेर जुन बनाउनु भएको छ एकदमै राम्रो लाग्छ र यसलाई अझै उन्नति र प्रगति होस्, यसको शुभकामना।
केही सल्लाह सुझाव नवनारीलाई?
सबै राम्रो गर्नुभएको छ। अझै विभिन्न अझ काठमाडौँमा भ्यालीमा मात्र नभइकन बाहिर जिल्ला जिल्लामा विकट ठाउँहरूको विभिन्न सेक्टरको अरू पनि महिलाहरू जस्तो कृषि गरेर बस्नु भएको छ त्यस्तो महिलाहरू पनि समेटियोस् भन्ने चाहन्छु अझ म चाहिँ।
Thank you so much.
Thank you.
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते यहाँहरूलाई सबैलाई, मेरो नाम निकिता पाण्डे हो।
आज तपाईँ आजीवन सदस्य बन्दै हुनुहुन्छ?
हजुर, नवनारीको हरेक प्रोग्राममा त म एकदम सबैमा इन्भल्भ छु होइन, तर पनि अहिले मैले नयाँ सदस्य बनेर चाहिँ अझ पनि हरेक प्रोग्रामहरूमा इन्भल्भ भएर आफ्नो नाम देखाउन पाऊँ, आफ्नो के कस्तो हो भनेर बुझाउन पाऊँ भनेको कारणले गर्दा यो आजीवन सदस्य चाहिँ आज बन्न आइरहेको छु।
नवनारीमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम?
मेरो सीता अर्याल।
कति समय भयो आजीवन सदस्य बनेको?
म आजीवन सदस्य बनेको त 4-5 वर्ष भयो, तर म नवनारीमा आबद्ध भएको चाहिँ 7-8 वर्ष भयो।
नवनारी कस्तो लाग्छ त तपाईँलाई?
एकदमै राम्रो लाग्छ। नवनारी म्यागजिन एकदमै राम्रो छ है। अब अहिले त एकदम लोकप्रिय पनि भएको छ नवनारी। सबै म्यागजिनलाई लगभग यो हुन्छ नि, यसले नै आफ्नो ठाउँ लिएको छ नवनारीले। धेरै राम्रो छ, धेरै सान्दर्भिक छ, धेरै आवश्यक छ होइन। धेरै धेरै राम्रो छ र धेरै यसको पाठक पनि धेरै बढिरहनु भएको छ। मैले पनि थाहा पाउँछु होइन। अब अहिले सबको हातमा, सबको पसलमा नै नवनारी म्यागजिन हुन्छ। धेरै राम्रो छ नवनारी।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, म कुमुद भट्ट।
आजीवन सदस्य बनेको कति भयो?
3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर, एकदम राम्रो लाग्छ र एकदमै रमाइलो लाग्छ नवनारीमा आउनु, यहाँको परिवारमा संलग्न हुनु एकदमै राम्रो लागिरहेछ।
कस्तो लाग्छ नवनारी? Thank you so much.
Welcome.
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, इन्दिरा गौतम।
हजुर, नवनारीमा आजीवन सदस्य बनेको कति भयो?
2 इयर्स।
2 इयर्स भयो। कस्तो लाग्छ नवनारी?
एकदम रमाइलो लाग्छ मलाई त, मेरो फ्यामिली घरै जस्तो लाग्छ। एकदम खुसी हुन्छु।
फ्यामिली घर जस्तो लाग्छ?
दसैँ, तिज, हरेक प्रोग्रामहरू मनाउन पाउँदा धेरै खुसी लाग्छ।
Thank you so much.
Welcome.
नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम सुलोचना श्रेष्ठ।
नवनारीमा आजीवन सदस्य बनेको कति भयो?
म आजीवन सदस्य बनेको 2 वर्ष भइसक्यो। हजुर, मलाई चाहिँ एकदमै लाग्छ यो नवनारीले चाहिँ जुन अब अहिलेका नवनारीहरू महिलाहरूका लागि चाहिँ जुन अगाडि बढ्नको लागि होइन, जे जति पनि पेसामा अगाडि बढिरहनु भएको उहाँहरू सबैलाई सम्हाल्नु भएको छ, समेटेर लानुभएको छ।
कस्तो लाग्छ नवनारी?
अहिलेसम्म चाहिँ मलाई एकदमै राम्रो लागिरहेको छ।
Thank you so much.
धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, म Anita Khadka Rayamajhi, Kalanki beauty parlour and training सेन्टरबाट।
आजीवन सदस्य बनेको कति भयो?
आजीवन सदस्य बनेको झन्डै झन्डै 3-4 वर्ष भयो।
नवनारी कस्तो लाग्छ तपाईँलाई?
नवनारी एउटा एकदमै सन्देशमूलक र यो हाम्रो जति पनि ब्युटिसियन नारीहरूको लागि एउटा एकदमै प्रमोट गरिएको पत्रिका हो। जुन यो नवनारीले हामी जस्तो नारीलाई चाहिँ अगाडि बढ्नको लागि बढी प्रोत्साहन दिइरहेको छ र यस्तो कार्यक्रमहरू उहाँहरूले ल्याइरहनु भएको छ। हामीहरूलाई कसरी हाम्रो प्रोग्रामहरू मात्रै नभएर यहाँहरू समक्ष र हामी नवनारी र ब्युटिसियनहरूको एउटा राम्रो रिलेसन बनाउने माध्यम बनाएको छ।
Thank you so much.
Welcome.
नमस्ते, हजुरको शुभ नाम?
मेरो चाहिँ साङ लामा।
नवनारीमा आजीवन सदस्य बनेको कति भयो?
1 वर्ष भयो।
1 वर्ष भयो। कस्तो लाग्छ नवनारी?
मलाई राम्रो लाग्छ अनि हामीलाई अगाडि बढाउन र हामीलाई राम्रो सहयोगहरू गरिरहेछ, राम्रो लाग्छ।
Thank you so much.
Thank you.
दिदीको परिचय चाहिँ भनिदिनु न,
मेरो नाम खगिसरा लामिछाने पुनम,
कहाँबाट आउनु?
म गङ्गबु।
नवनारी आजीवन सदस्य हुँदा तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई एकदम खुसी लागेको छ नवनारीको म आजीवन मेम्बर बन्दाखेरि। म आजीवन मेम्बर बनेको त धेरै भएको छैन, भर्खर 3-4 महिना भएको छ। तर पनि यस्तो जमघट बेला बेलामा अब यो तिज भयो, तिजको प्रोग्रामहरू एउटा नारीहरूलाई भेला बनाएर सबैसँग परिचित गर्ने कार्यक्रम हुँदाखेरि मलाई यो नवनारीको आजीवन मेम्बर भन्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। म्यागजिन राम्रो लागेको छ। अहिले त अब म फर्स्टमा छु, सबै आफ्नो एउटा विज्ञापन एडदेखि लिएर आफ्नो सङ्घ संस्थाको बारेमा पनि त्यसमा चाहिँ हामीले आफ्नो कुराहरू पनि राख्ने मौका पाएका छौँ। मेरो पनि एउटा अब इन्टरनेसनल पोलिटेक्निक इन्स्टिच्युट भनेर हाम्रो ब्युटिसियन ट्रेनिङ इन्स्टिच्युट छ गङ्गापुरमा, त्यसमा अब आफ्नो एडदेखि लिएर आफ्नो धेरै कुराहरू त्यस मार्फत चाहिँ हामीले बजारमा एड पनि गर्न पाइने हुँदाखेरि चाहिँ मलाई एकदम राम्रो लागिरहेको छ।
हस्, यहाँलाई धेरै धेरै
धन्यवाद।
दिदीलाई नवनारी च्यानलमा स्वागत छ।
Thank you, धन्यवाद।
दिदीको नाम चाहिँ भनिदिनु।
मेरो गायत्री पाठक सिलवल।
कति भयो नवनारी आजीवन सदस्य हुनुभएको?
हजुर, म 2 वर्ष जति भयो।
कस्तो लागिरहेछ नवनारी?
एकदम रमाइलो, एकदम राम्रो। यो नवनारीले नारीहरूको यति राम्रो प्रगति गर्नुभएको छ, यति राम्रो उहाँहरूको क्रिएसनहरूलाई यति उजागर गर्नुभएको छ, उहाँहरूले लेखेको उहाँहरूको सबै कामहरूको यति राम्रोसँग उद्गार गर्नुभएको छ कि मलाई एकदमै राम्रो लागेको छ नवनारी।
जस आजीवन सदस्य हुँदा खुसी नै हुनुहुन्छ।
एकदम खुसी छु।
हस्, यहाँलाई धेरै धेरै।
Thank you.
मेरो अनिता सुवेदी पौडेल।
कहाँदेखि?
मेरो घर चाहिँ चितवन हो, भरतपुर हो होइन। अहिले हाल बस्ने चाहिँ गोङ्गोबु।
नवनारीको आजीवन सदस्य हुँदा कस्तो लागिरहेछ यहाँलाई?
एकदम खुसी लागिरहेछ। नारीहरूलाई अगाडि बढ्नलाई एउटा प्रेरणा दिने एउटा पत्रिका हो यो होइन। अनि हरेक किसिमको ऊ हुन्छ यहाँ, सौन्दर्यविददेखि लिएर फेसन डिजाइनिङकोदेखि लिएर हरेक क्षेत्रको महिलाहरू आबद्ध हुनुहुन्छ। एकदम खुसी लागिरहेछ, सबैसँग भेटघाट हुन्छ, राम्रो छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.